र त्यो आन्तरिक द्वन्द्वको चपेटामा पार्नकै निमित्त सबै गतिविधिहरू भइराखेका छन्। धेरै कुरा हामीले देखेका छौँ यहाँ। सत्ता परिवर्तनको कुरा पनि त्यही हो। अहिले ओलीलाई हटाउने अर्कोलाई ल्याउने त्यो पनि एउटा प्रक्रिया हो। हसिनालाई भगाइयो नि, के आयो त्यहाँ? भारतका शासकहरू र त्यहाँका राजनीतिक दलहरूका चाहिँ विधि र व्यवस्थाभित्र पनि बाह्य तागतहरूको कहीँ न कहीँबाट प्रभाव छ। नेपालमा मात्रै होइन, नेपाल अब अफगानिस्तानको बाटोमा जान्छ, जाने खतरा हुन्छ। कसैले श्रीलङ्का, कसैले बङ्गलादेश, के के यी लठुवाहरू विदेशीको डिजाइनमा शासनमा आएका लठुवाहरूलाई भगाउने कुरा मात्रै गरिराखेका छ नेपालीहरूले। यो राष्ट्रभित्रका जिम्मेवार शक्तिहरू, राजनीतिक शक्तिहरू, व्यक्तिहरू कहिले पनि बसेर छलफल गरेको मैले सुनेको छैन, देखेको छैन। हरेक राजनीतिक पार्टीभित्र घुसपैठ छ। हरेक चाहिँ नेपाली समाजभित्र र राज्यका सम्पूर्ण अवयवभित्र पनि बाह्य तागतहरूको घुसपैठ छ र उनीहरूले हरेक प्रकारका सूचनाहरू यो राज्यका जिम्मेवार निकायमा बसेकै मान्छेहरूबाट उनीहरूले लिने गर्छन्। नमस्ते। बाह्य शक्ति राष्ट्रहरूको यो अहिले पछिल्लो समयमा यो दक्षिण एसियामा मात्रै हामीले हेर्ने हो भने निकै अस्थिर बन्दै गएको छ यो दक्षिण एसियाको राजनीति, चाहे त्यो पाकिस्तान भन्नुहोस्, चाहे अफगानिस्तान भन्नुहोस्, चाहे यो बङ्गलादेश भन्नुहोस्, चाहे भारतमै भनौँ, श्रीलङ्का भनौँ, मालदिभ्स भनौँ, केही राष्ट्रहरूमा आन्तरिक रूपमा केही विधि र व्यवस्था ठिकै जस्तो सन्तुलित भएरै चलिराखेका जस्तो देखिए पनि बाहिर हेर्दाखेरि चाहिँ त्यस्तो देखिँदैन। अत्यन्तै अस्थिर बन्दै गएको र कुनै पनि राष्ट्रका बिचको आन्तरिक राजनीतिक व्यवस्था र सामाजिक व्यवस्था एक प्रकारले उथलपुथलको स्थितिमा बाट गुज्रँदै रहेको त्यो परोक्ष वा प्रत्यक्ष रूपमा देखिन्छ। त यस्तो हुनुका पछाडिको मुख्य कारण के हो भन्ने कुरा त्यो कुनै पनि देशको शासकहरूले मिहिन ढङ्गले अध्ययन गरेको देखिँदैन। किनभने कुनै पनि राष्ट्रको आफ्नो मौलिकता र आफ्नो सार्वभौम सत्ता र स्वतन्त्रता जो हुन्छ त्यो सबभन्दा महत्त्वपूर्ण स्वतन्त्रता भनेको विवेकको स्वतन्त्रता हुन्छ, विचारको स्वतन्त्रता हुन्छ। मेरो राष्ट्र, मेरो देश शासकले भन्ला, जनताले चाहिँ त्यो देशको जनताले चाहिँ हाम्रो राष्ट्र, हाम्रो देश अथवा हाम्रो विचार, हाम्रो विधि, हाम्रो व्यवस्था भन्नुपर्छ। त त्यो भन्नका लागि त्यो स्थिति निर्माण त्यति बेला मात्रै हुन्छ जति बेला त्यो देशको दुनियाँले आफ्नो देशको शासकबाट सम्पूर्ण कुरा प्राप्त गर्छ। गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगार यी आधारभूत जो जन्मसिद्ध अधिकार हुन् त्यो कुराको ग्यारेन्टी गर्न सक्यो भने चाहिँ त्यो राष्ट्र र त्यो देशको दुनियाँको एकता हुन्छ, एकताबद्ध भएर अगाडि बढ्ने स्थिति हुन्छ। त्यो भएन भने र शासक बाह्य शक्तिहरूबाट प्रभावित भयो, शासकले बाह्य राजनीतिक विचार र दृष्टिकोणहरू अथवा अरूका पराया राष्ट्रहरूका राजनीतिक धारणाहरू र उनीहरूको उत्थान र प्रगतिका निमित्त कसैले काम गरेका कुनै नेता अथवा कुनै कसैका पनि विचारधाराहरूलाई आत्मसात गर्न थाल्यो र त्यसका आधारमा आफ्नो राष्ट्र र आफ्नो दुनियाँलाई पनि त्यतातिर बगाउन थाल्यो भने त्यहाँ अस्थिरता हुन्छ, त्यहाँ विभाजन हुन्छ, त्यहाँको समाज छिन्न भिन्न हुन्छ र एक प्रकारले सामाजिक व्यवस्था, राज्य व्यवस्था, आर्थिक व्यवस्था यी सबै कुराहरू तहस नहस भएर जान्छन्। अहिले पछिल्लो समय यो दक्षिण एसियामा त्यो देखिन्छ र अन्य अरू बाह्य राष्ट्रहरूको बारेमा पनि हामीले हेर्ने हो भने यो 3 दशकमा धेरै राष्ट्रहरू, कमजोर राष्ट्रहरू समाप्त भएका छन्। इराक के कारणले समाप्त भयो? के सद्दाम हुसेन जे भनिएको थियो, अमेरिकाले जे भनेको थियो त्यही थिए त? त्यो त थिएन।
लिबियाका शासक कर्णेल गद्दाफी लिबियाली जनताको लागि र लिबिया राष्ट्रको लागि त महत्त्वपूर्ण शासक थिए। उनको अन्त्य के कारणले भयो, के कारणले गरियो? सिरियामा त्यत्रो त्यो नरसंहार के कारणले मचाइयो, कसले मचायो? त्यसका पछाडि ती राष्ट्रका आन्तरिक पक्षहरू मात्रै थिए कि बाह्य पक्षहरू थिए? अहिले युक्रेन र रसियाको बिचमा जो लडाइँ यो 2 वर्षदेखि लगभग 2.5-3 वर्षदेखि चलिरहेको छ, यो के कारणले चलिरहेको छ? इजरायल र प्यालेस्टाइनीहरूको बिचमा के कारणले द्वन्द्व भइरहेछ, के कारणले त्यो नरसंहार त्यहाँ मचिराखेको छ? र इजरायलको पक्षमा इरान लगायतका अरू मुस्लिम राष्ट्रहरू किन एकीकृत भएर इजरायलका विरुद्धमा लडाइँ लड्नका निमित्त उनीहरू तयार भइराखेका छन्? यी तमाम विषयहरू हामीले हेर्ने हो भने कहीँ न कहीँबाट शक्ति सङ्घर्ष, शक्तिको सङ्घर्ष, हतियारको तागतको प्रतिस्पर्धा र शक्ति राष्ट्रहरूको एकले अर्कोलाई हराउने र आफू बलियो बन्ने त्यो रणनीतिका आधारमा धेरै कमजोर राष्ट्रहरू यो नरसंहारको कोपभाजनमा परेका छन्। ठुलो मानवीय क्षति भइराखेको छ संसारभरि। अहिले पछिल्लो समय हामीले हेर्ने हो भने बङ्गलादेश जे भइराखेको छ बङ्गलादेशमा अहिले, त्यो हेऱ्यो भने कता कता त्यो कहाली लाग्दो छ। भारतमै पनि त्यहाँ त्यस्ता घटनाहरू धेरै ठाउँमा भए, त्यहाँ जातीय दङ्गाहरू भए, साम्प्रदायिक दङ्गाहरू भए। बङ्गलादेशमा हसिनालाई त्यहाँबाट सत्ताच्युत गराएर भाग्नुपर्ने स्थिति बनाउने जो स्थिति बन्यो, त्यसका पछाडिका जो तागतहरू जो जसलाई चाहिँ देखाइयो, त्यसपछि के भयो त बङ्गलादेशमा? के छ अहिले बङ्गलादेशको स्थिति? विध्वंस गर्नु, विनाश निम्त्याउने काम स्वयं त्यो राष्ट्रको दुनियाँ माध्यम गराइराखेका छन् बाह्य तागतहरूले। नेपालमा पनि त्यही हो। अब अरू राष्ट्रहरूको बारेमा, भारतको बारेमा हामीले चिन्ता गरेर के गर्ने? भारतको बारेमा पनि हामी एउटा असल छिमेकी भएको नाताले, राष्ट्रवादी एउटा नागरिक, देशभक्त नागरिक भएको नाताले भारत राष्ट्र र भारतको दुनियाँ एकताबद्ध भइदिएको भए राम्रो हुन्थ्यो भनेर हामीले त्यो सदाशयता राख्ने हो। तर भारतको राजनीतिक व्यवस्थामा भारतका शासकहरू र त्यहाँका राजनीतिक दलहरूका चाहिँ विधि र व्यवस्थाभित्र पनि बाह्य तागतहरूको कहीँ न कहीँबाट प्रभाव छ। नेपालमा मात्रै होइन, साना राष्ट्रमा मात्र होइन, संसारका शक्तिशाली राष्ट्रहरूका बिचमा पनि कुनै न कुनै तागतहरूको त्यहाँ प्रभाव रहने गर्दो रहेछ भन्ने कुरा त्यो प्रष्ट छ। अमेरिकन आज संसारको शक्तिशाली राष्ट्रको रूपमा अमेरिकन शासक वर्ग, त्यहाँको संयन्त्र जो छ त्यहाँभित्र पनि कहीँ न कहीँबाट कहीँ न कहीँ बाह्य तत्त्वहरूको त्यहाँ पहुँच रहन्छ र त्यो रहने गरेको छ। अब कुनै बेलामा सद्दाम हुसेन अमेरिकन निकट थिए भन्ने पनि थियो, बिन लादेन अमेरिकनहरूले नै के अरे उत्पादन गरेका पात्र थिए भन्ने कुराहरू पनि थियो। के अरे लिबियाका कर्णेल गद्दाफी पनि कहीँ न कहीँबाट अमेरिकनहरूकै एउटा उसमा थिए र पछि उनले त्यो नमानेपछि त्यो स्थिति भयो भन्ने थियो। संसारभरिका शासकहरूका बिचमा कहीँ न कहीँबाट त्यो बिचौलिया एउटा तत्त्वको पहुँच रहन्छ। त नेपालको सन्दर्भमा पनि पछिल्लो समयमा बाह्य तागतहरूको घुसपैठ छ, हरेक राजनीतिक पार्टीभित्र घुसपैठ छ, हरेक चाहिँ नेपाली समाजभित्र र राज्यका सम्पूर्ण अवयवभित्र पनि बाह्य तागतहरूको घुसपैठ छ।
र उनीहरूले हरेक प्रकारका सूचनाहरू यो राज्यका जिम्मेवार निकायमा बसेकै मान्छेहरूबाट उनीहरूले लिने गर्छन् र उनीहरूलाई हामीलाई बरु हाम्रो आन्तरिक राजनीतिक व्यवस्थाको बारेमा राम्रो थाहा छैन, के भइरहेछ के हुन्छ भन्ने कुरा, तर बाह्य तागतहरूलाई चाहिँ त्यो कुराहरू थाहा छ, बाह्य खुफिया एजेन्सीहरूलाई त्यो कुरा थाहा छ। जस्तै अस्ति भर्खरै त्यो लकी बिष्ट भन्नेले भारतको खुफिया एजेन्सीमा काम गरेका एकजना पात्रले जे कुरा भने, कुनै देशको राजनीतिक स्थिति विधि व्यवस्था र त्यो शासक यति बेला चाहिँ त्यो अपदस्थ हुन्छ भनेर कुनै अर्को देशको खुफिया एजेन्सीको एउटा रिटायर कर्मचारीले, त्यो पनि बहालवाला होइन, रिटायर कर्मचारीले थाहा पाउँछ। भनेपछि यस्ता कमजोर राष्ट्रहरूको सुरक्षा व्यवस्था के रहेछ, राजनीतिक व्यवस्था के रहेछ, आन्तरिक गोपनीयताको स्थिति के रहेछ भन्ने कुरा प्रश्न हुन्छ। त्यसो हुनाले मलाई चाहिँ आज मैले भन्न मन लागेको कुरा र अलिकति संक्षेपमा मैले एउटा अहिलेको यो हाम्रो देशको आन्तरिक राजनीतिक व्यवस्था र बाह्य राजनीतिक व्यवस्थाबाट पर्न सक्ने प्रभावको बारेमा अलिकति संक्षेपमा मैले भन्न खोजेको कुरा के भने, नेपालको राजनीतिक व्यवस्था सम्पूर्ण रूपले स्वाधीन छैन, पराधीन छ। कुनै पनि बेलामा यो राष्ट्रभित्रको आन्तरिक राजनीतिक व्यवस्था, सामाजिक व्यवस्था कति बेला कसका कारणले बिथोलिन्छ भन्ने कुरा त्यसको कुनै अनुमान लगाउन सक्ने स्थिति छैन। आर्थिक अवस्था त सम्पूर्ण रूपले समाप्त भइसकेको छ। मलाई त्यो तथ्याङ्क म अहिले दिन सक्दिनँ कि त्यो अर्थविदहरूले भन्लान्। आर्थिक अवस्था चौपट भइसकेको छ, सामाजिक अवस्था पनि चौपट भइसकेको छ र राष्ट्रिय राजनीतिको जो एउटा बागडोर सम्हाल्नुपर्ने पार्टीहरू हुन्, ती पार्टीहरूका बिचको आन्तरिक द्वन्द्व र किचलोले पनि एक प्रकारको मुलुकलाई दुर्घटनाको नजिक पुगाएको स्थिति चाहिँ प्रष्ट रूपमा देखिन्छ। त यो स्थिति भनेको एउटा राष्ट्रको जीवनमा र नेपाली जातिको जीवनमा यो निकै कष्टकर समयको एउटा प्रतीक्षा हामीले गरिराखेका जस्तो लाग्छ मलाई। किनकि हाम्रो अगाडिको गन्तव्य, अगाडिको यात्रा चाहिँ त्यति सजिलो देखिँदैन कि कुनै पनि बेलामा हामी एउटा कष्टकर, एउटा दुःखको एउटा स्थिति हामीले झेल्नुपर्ने त होइन भन्ने खालको स्थिति निर्माण भएको छ। त यो स्थिति किन भइरहेछ त भनेर नेपालभित्र नेपालका विद्वान बुद्धिजीवीहरू, नेपालका सुरक्षा निकायहरू र अन्य जिम्मेवार पक्षहरू जो हुन्छन् उनीहरूले कहिले पनि राष्ट्रिय स्तरमा छलफल गरेको मैले सुनेको छैन, आजसम्म देखाएको छैन। राष्ट्रभित्रका हाम्रा आन्तरिक समस्या के हुन्, के कारणले नेपाल आन्तरिक एउटा राजनीतिक व्यवस्थामा कहिले पनि स्थायी हुन सकेन, अस्थायी भयो, अस्थिर भयो, अराजनीतिक एउटा स्थितिबाट गुज्रँदै किन गयो र यसको समूल रूपमा समाधानको चाहिँ उपाय के हुन्छ भन्ने विषयमा यो राष्ट्रभित्रका जिम्मेवार शक्तिहरू, राजनीतिक शक्तिहरू, व्यक्तिहरू कहिले पनि बसेर छलफल गरेको मैले सुनेको छैन, देखाएको छैन। एकले अर्कोलाई निषेध गर्ने, सक्नेले निषेध गर्ने र अनि अगाडि जान खोज्ने त्यो दुस्साहस जो सबै राजनीतिक शक्तिहरूबाट भयो, त्यसको परिणाम यो राष्ट्रले भोग्नु पर्यो, झेल्नु पर्यो र नेपाली जातिले पनि अकल्पनीय दुःखको जीवन बाँच्नुपर्ने स्थिति आयो। अहिले पनि नेपालीहरूको विवेक, नेपालीहरूको चिन्तन, मैले जसलाई मैले इङ्गित गरेर यो कुरा भनिराखेको छु, राष्ट्रमा कुनै पनि प्रकारको छलफल भएन, यो राष्ट्रको समस्या समाधान गर्ने कुरामा जिम्मेवार पक्षहरूका बिचमा संवाद भएन, उठबस भएन, जो मैले भनिराखेको छु त्यो फेरि पनि हुने सम्भावना मैले देखेको छैन। यो चाहिँ अत्यन्तै विडम्बनायुक्त स्थिति हो नेपालको लागि र नेपाली जनताको लागि।
त यस्तो किन भइराखेको छ त भन्दा विवेकको स्वतन्त्रता नभएपछि, आफ्नो राष्ट्र हुनुको अनुभूति नभएपछि र आफ्नो देशलाई बलियो बनाउनका निमित्त राष्ट्रभित्रको दुनियाँ र यो राष्ट्रको दुनियाँमाथि शासन गर्नका निमित्त जो लालायित भइराखेका छन्, जो राजनीतिमा आइराखेका छन्, जो नेता पल्टिराखेका छन्, जो पार्टी खोलिराखेका छन्, जसले यो भएन त्यो भएन भनिराखेका छन्, त्यहाँ हरेक पक्षहरू छन् नि। त ती पक्षको नेतृत्व गर्नेहरूको चिन्तन, चरित्र, तिनीहरूको विवेक स्वाधीन थियो भने तिनीहरूलाई एक ठाउँमा बस्नुपर्ने परिस्थिति निर्माण हुनुपर्ने हो नि। उनीहरूले त्यो कुराको अनुभूति गर्नुपर्ने हो नि। अब त हामी एक ठाउँमा बसौँ भन्नुपर्ने हो नि। तर त्यो आजसम्म भएको देखिँदैन। किनभने कोहीबाट पनि नेपाल बचाउने, नेपाली जातिलाई देशभित्र सुरक्षित राख्ने र भोलिको उनीहरूको भविष्य सुन्दर बनाएर एउटा थिति र विधिका आधारमा यो राष्ट्रलाई सञ्चालन गर्ने परिपाटी र त्यो खालको विवेक कहीँबाट पनि प्रदर्शन भएको देखिँदैन। यो चाहिँ निकै डरलाग्दो कुरा हो। यस्तो देशभित्र मैले अघि पनि भने, बङ्गलादेशको कुरा गरेँ, पाकिस्तानको कुरा गरेँ, के अरे श्रीलङ्काको कुरा गरेँ, अफगानिस्तानको कुरा गरेँ, त्यो के भयो त? त्यही हालत हो नेपालको पनि। अब यो मैले भनिरहेको कुरालाई अलिकति चिन्तन मनन गरेर सुन्यो, कसैले बुझ्यो भने चाहिँ यसबाट केही नयाँ कुरा, नयाँ सत्य केही उसले जान्न सक्ला। होइन, ध्यानपूर्वक सुनेन भने केही पनि बुझ्दैन। नेपाल अब अफगानिस्तानको बाटोमा जान्छ, जाने खतरा हुन्छ। कसैले श्रीलङ्का, कसैले बङ्गलादेश, के के यी लठुवाहरू विदेशीको डिजाइनमा शासनमा आएका लठुवाहरूलाई भगाउने कुरा मात्रै गरिराखेका छ नेपालीहरूले। त्यो भगाएपछि को ल्याउने, के ल्याउने, के आउने भन्ने कुरा थाहा छैन। हसिनालाई भगाइयो नि, के आयो त्यहाँ? पाकिस्तानमा इमरान खानलाई हटाइयो नि, भगाइयो, हटाइयो नि, के आयो त्यहाँ? के भइरहेछ पाकिस्तानमा? श्रीलङ्कामा के भइरहेछ? त्यसो भएको हुनाले जे कुरा गर्नुपर्ने हो त्यो कुरा गर्नका निमित्त आन्तरिक विधि र व्यवस्थाका जिम्मेवार पक्षहरू इमान्दार नबन्ने, अनि बाह्य तागतहरूले जहाँ जहाँ फिट गरेका छन् ती तत्त्वहरू, तिनीहरू त्यो बाह्य तत्त्वहरूले नचाहेपछि मात्र नाच्ने जो परिस्थिति छ नेपालभित्र पनि, अरू राष्ट्रभित्र जे देखियो र यहाँभित्र पनि त्यही हो। त्यसो भएको हुनाले मुलुक अफगानिस्तानको बाटोमा जान सक्छ र प्रत्येक नेपाली जनताका हातमा हतियार जान सक्छ। जहाँ विचारको सुनवाई हुँदैन, जहाँ सत्यको सुनवाई हुँदैन। अहिले आन्तरिक रूपमा हामीले सुन्ने हो भने, मैले अस्ति नेत्र विक्रम चन्दको कुरा सुने, हामीले अन्यायको विरुद्धमा लडेको है, हामीले चाहिँ अत्याचारको विरुद्ध, शोषणको विरुद्ध, दमनको विरुद्ध लड्या हो भनेर भन्नुभयो उहाँले। हो, त्यो त हो नि। तर के अन्याय, अत्याचार, थिचोमिचो, जे शोषण दमन थियो, के त्यो अन्त्य भयो त? त्यो प्रचण्डहरूले, बाबुरामहरूले त्यो गर्नुभयो त? गर्नु भएन। तर नेत्र विक्रम चन्दले त बोलिराख्नुपर्ने भयो नि त, फेरि पनि लड्ने कुरा हुने भइराख्ने भयो नि त। त यसले के कुरा प्रष्ट हुन्छ भने नेपाल कुनै पनि हालतमा आन्तरिक द्वन्द्वबाट मुक्ति हुँदै पाउँदैन, नेपालले पनि पाउँदैनन्। त्यसो भएको हुनाले त्यहाँ विवेक प्रयोग गरिएन भने अन्याय, अत्याचार, शोषण, दमनका ती सञ्जालहरू, ती जन्जालहरूलाई धुजा धुजा पारेर, ध्वस्त पारेर जनवादी सत्ता, जनताप्रति उत्तरदायी सत्ता, राष्ट्रवादी भाषामा, कम्युनिस्टहरूको भाषामा, यो तथाकथित प्रजातन्त्रवादीहरूको भाषामा समाजवादी भन्ने होला, जनवादी भन्ने होला, राष्ट्रवादीहरूको भाषामा जनताप्रति उत्तरदायी शासन व्यवस्था चलाउने हिम्मत गरिएन भने आन्तरिक राजनीतिक तागतले आफूलाई आफ्नो राष्ट्र जीवित राख्नका निमित्त एउटा समर्पण सहित केही कुराहरू गर्ने तयारी भएन भने कुनै पनि बेलामा नेपाल एउटा आन्तरिक द्वन्द्वको चपेटामा पर्छ र त्यो आन्तरिक द्वन्द्वको चपेटामा पार्नकै निमित्त सबै गतिविधिहरू भइराखेका छन्। धेरै कुरा हामीले देखेका छौँ यहाँ। सत्ता परिवर्तनको कुरा पनि त्यही हो। अहिले ओलीलाई हटाउने, अर्कोलाई ल्याउने, त्यो पनि एउटा प्रक्रिया हो। देशलाई द्वन्द्वमा जाग्ने, नेपाल राष्ट्र र नेपाली जातिलाई समाप्त पार्ने जो डिजाइन बनिराखेको छ, जसरी अरू राष्ट्रमा भयो त्यो यहाँभित्र पनि भइराखेको छ। त्यसो भएको हुनाले नेपालीहरूले नै बुझ्ने कुरा हो यो, यो अरू कसैले बुझेर हुँदैन। त्यसो भएको हुनाले आम नेपालीहरूमा एउटा चेत र चेतना जागृत होस्, यो नेपाल हाम्रा आफ्नै बुद्धि र विवेकले हाँक्न पाउनुपर्छ भनेर नेपाली जाति एक ठाउँमा उभिन सक्यो भने चाहिँ हामी सुरक्षित रहन्छौँ। होइन यी फटाहरू दलहरू, नयाँ पुराना दलहरू खोज्ने र अनि केही न केहीका लठुवाहरूलाई चाहिँ भगवान बनाएर नाच्न थाल्यौँ भने नाच्दा नाच्दै हाम्रो जिन्दगी समाप्त हुन्छ, राष्ट्र पनि समाप्त हुन्छ। योभन्दा बढी नभनौँ। धन्यवाद।